घडीमा यहाँ भेला भएका छौँ। आज दार्जीलिङ सरकारी महाविद्यालयका भूतपूर्व छात्र संसदका हामी सदस्यहरू अनि भाइहरू, कलेजका युनियनका पहिलाका भाइहरू, जो दिवंगत कल्याण भाइका साथीहरू अनि हामी उहाँका दाजुहरू जस्तो उहाँलाई कलेजमा हुँदादेखि हामीसँग एउटा समूह भएर उहाँ हिँडेको, 2007 को गोर्खाल्यान्ड आन्दोलनमा पनि एक दुईवटा केसहरू खाएको, 13 को आन्दोलनमा केस खाएको जातिप्रेमी भाइ, पारिवारिक बाध्यताले गर्दा उहाँ गान्तोकमा रिलायन्स जियो कम्पनीमा कार्यरत हुनुहुन्थ्यो र उहाँको अचानक मृत्युको खबर पाएर हामीमा एउटा शोकको माहौल छाएको छ। र आज हामी जब उहाँको डेड बडी भर्खरै थाहा पायौँ, यहाँ ल्याउँदैछ दार्जीलिङ भाया टिस्टा ल्याइयो भनेर थाहा पाइसकेपछि हामी हतार यहाँ जति पनि थियौँ वरिपरि दार्जीलिङ सरकारी महाविद्यालयको पूर्व छात्र संसदका सदस्यहरू जति पनि यहाँ भाइहरू, साथीहरू, दाजुहरू हुनुहुन्छ, हामी भेला भएर उहाँलाई फर्स्ट ह्यान्ड एउटा श्रद्धाञ्जली आज यहाँ उहाँको दिवंगत पार्थिव शरीरमा हामीले एउटा चढाउने काम गरेका छौँ। र हामी सबै उहाँको परिवारको पक्षबाट, सम्पूर्ण दार्जिलिङको पक्षबाट, सम्पूर्ण साथीभाइहरूको पक्षबाट हामी यहाँ कानुन मार्फत उहाँलाई न्याय मिलेको हुनुपर्छ भन्ने सिक्किम पुलिसलाई अनि सिक्किम सरकारलाई गुहार लगाउन चाहन्छौँ। हामी चाहन्छौँ एउटा इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन होस्, दोषीलाई सजाय दियोस् है, कुनै किसिमको त्यसमा कम्प्रोमाइज नहोस्, कानुनले आफ्नो प्रकारले काम गरोस् र कसैको कुनै किसिमको हस्तक्षेपहरू नहोस् र न्याय, दोषीलाई कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ अनि जुन हाम्रो कल्याण भाइले न्याय पाएको हुनुपर्छ। यही हाम्रो अनुरोध छ सबैलाई। अनि सम्पूर्ण शोकाकुल परिवारलाई हामी शोक संवेदना प्रकट गर्न चाहन्छौँ। साथै हामी उहाँलाई यो पनि आश्वस्त गर्न चाहन्छौँ कि हामी सम्पूर्ण उहाँहरूको साथीभाइ, दाजुभाइ जति पनि छ कल्याण भाइलाई माया गर्ने, हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू एक्लो हुँदैन। तपाईँहरूले पनि कुनै किसिमको कानुन लडाइँ लड्नुहुन्छ भने हामी सबै एकमुष्ट भएर तपाईँहरूलाई सहयोग गरेको हुन्छौँ।